मेरा आदरणीय मैले मान्नुपर्ने सायद दिदीबहिनी, दाजुबहिनी, दाजु दिदीहरू छैन होला सायद, है भाइहरू मैले हेर्नु होला। त्यसको लागि मिडिया बहिनीहरू मैले भाइहरू देखेँ। आज म यति खुसी भएको छु कि आजसम्म मैले यो लाइफसम्म यति मैले काम गरेँ, यतिमा मैले र यति मिडियाहरू आएको मैले आज फर्स्ट टाइम देखेँ। मिडियाहरू धेरै धेरै धन्यवाद है, किनकि तपाईँहरू आएको हाम्रो हौसला हुन्छ क्या, तपाईँहरू आइदिनु भयो भने हाम्रो हौसला कम हुन्छ। त्यस कारणले गर्दा धेरै धेरै धन्यवाद मिडिया भाइ बहिनीहरूलाई। र यो पल पलको कुरा गरौँ भने अब एउटै हाम्रो चन्द्रविनायकमा हाम्रो बहिनी पनि हुनुहुन्छ, अनि उहाँले भन्नुभयो कि म एउटा यस्तो गर्दैछु, निर्देशन पनि गर्दैछु भन्नुभयो। ल ल बधाई छ ल उसो भए भनेर मैले यसमा पनि एउटा पार्ट गरेँ। र गर्दा गर्दै मलाई एउटा कस्तो लाग्यो भने उहाँको त्यो उहाँले एक्टिङ पनि गर्नुहुन्छ, म एउटा एक्टिङको हिसाबले मैले कल्पना गरेँ कि तारा बहिनी तपाईँको भविष्य योमा मात्रै होइन, मैले निर्देशन त मैले अब हेर्छु, तर तपाईँको एक्टिङमा चाहिँ मेरो विचारले अर्कोचोटि त यो भिडियो आइसकेपछि तपाईँलाई अफर चाहिँ आउँछ है। मैले त्यो भनेको किनकि यो एउटा हिसाबमा है।
नेपालमै पहिलो पटक 24 आवर्सको फिल्ममा उत्तम मार्ग, वसुन्धरा, नारायणथान, माछापोखरी।
अनि त्यो हिसाबले मैले चाहिँ उहाँको भविष्य मैले एक्टिङमा नै राम्रो देखाएको छु है। अब निर्देशकमा त अब यहाँले हेर्नुहुन्छ, यहाँले कमेन्ट गर्नुहुन्छ, निर्देशकमा राम्रो गर्नुभएको छ उहाँले, मलाई उहाँले जुन निर्देशक गर्नुभएको छ त्यो हिसाबले मैले पनि यसरी रहेछ रहेछ भने जस्तो लाग्यो मलाई। र बधाई छ तारा बहिनीलाई पनि। भविष्यमा यो मात्रै होइन, अब यो आउन साथै मेरो विचारले दुई तिन थरीमा उहाँलाई अफर हुन्छ जस्तो लाग्छ, एउटा निर्देशनमा, एउटा चाहिँ एक्टिङ गर्नेमा, त्यस्तो जस्तो लाग्छ। र मेरो धेरै धेरै बधाई छ। यसले करोडौँ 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 जाओस् यसको भ्युजहरू, त्यसको लागि धेरै धेरै बधाई दिन्छु।
शिशिरबाटै जिज्ञासा राखेँ, नायकहरू आजकल म्युजिक भिडियो व्यस्त भएको छन्। शिशिरलाई 3 वर्ष अगाडि 2 वर्ष अगाडि सिनेमा मात्रै देखिन्थ्यो, आजकल चाहिँ भिडियोमा मात्रै देखिराखिरहेको छ। पल पल कस्तो भिडियो र तपाईँ के साँच्चै अब भिडियोमै जाने हो, सिनेमा छोडे अब?
सबैजनालाई नमस्कार। डबु दाईको क्वेसन चाहिँ के भिडियो मात्रै खेल्ने अब सिनेमाबाट हरा हो भन्ने कुरा आएको छ। यहाँ क्वेसन अझै क्लियर होस् भनेर भने दाई। अनि जहाँ अफर आयो म राम्रो कुराहरू हेरेर छानेर गरि नै रहेको छु। मुभी पनि मैले लकडाउन पछि दुईवटा मुभी गरेँ, चुरीफुरी, यो ऋषिराज आचार्य सरको चुरीफुरी र टेक पौरखी सरको चाहिँ होडबाजी भन्ने। त्यसमा म दुवैमा चाहिँ महत्त्वपूर्ण भूमिकामा छु, मुख्य भूमिकामा पनि नै छु। र चाहिँ अब म्युजिक भिडियोकोतिर आउँदाखेरि चाहिँ अफर आएपछि नखेल्ने हो। म्युजिक भिडियोमा फेरि पैसा पनि राम्रै आउँछ, मुभीमा त्यति साह्रो आउँदैन, डेज मात्रै बढी खान्छ। अनि त्यही भएर चाहिँ एकदमै गाह्रो लाग्छ त्यता मुभीतिर अहिले गर्न चाहिँ, किनभने अरूतिरको व्यस्तताले गर्दाखेरि पनि चाहिँ मुभीतिर चाहिँ ल यस्तो आयो है भनेपछि यो त गर्नै पर्नेछ भनेपछि मात्रै गर्ने मैले त्यो एउटा प्रण जस्तै गरेको छु। र चाहिँ म्युजिक भिडियोमा चाहिँ म्युजिक भिडियोतिर जाँदाखेरि पनि अब जस्तो पनि गर्छु भन्ने त होइन, तर राम्रो यो पनि अब अहिले हेर्दाखेरि हजुरले राम्रै पाउनुभयो होला, राम्रो भिडियोहरू गर्ने चाहिँ मेरो चाहिँ प्रयास रहेको छ। हस्, thank you.
पल पलमा डक्टर देखियो, डक्टर पहिलादेखि नै चाहना थियो कि यो फर्स्ट टाइम नै खेलेको हो कि के हो?
अब मेरो अगाडिको कुरा गर्ने हो भने त 63 सालमा म अस्कल क्याम्पस पढेर डक्टर बन्न भनेर काठमाडौँ आएको, धादिङबाट।
बल्ल भयो।
होस्टेल फिल्ममा चाहिँ भर्खर भर्खर सिक्दै थिएँ, त्यो एप्रोन लाएर चाहिँ होस्टेलमा डक्टर बन्ने तयारी थियो। अब अहिले आएर ताराजीले डक्टर बनाइदिनु भयो, उहाँको कन्सेप्ट हो, एकदमै राम्रो लाग्यो। डक्टर पनि बनाइदिनु भयो, लास्टमा बिरामी नै बनाइदिनु भयो फेरि। यसरी चाहिँ हुन्छ नि, महिलाको त्यो आकर्षणले मान्छे के हुनसक्छ भन्ने पनि देखा ला दिदी यसमा है, डक्टर पनि बिरामी हुनसक्छ भन्ने कुरा। उहाँ चाहिँ बिरामी भएर आउनु भएको थियो मेरोमा, पछि त कथावस्तुले अर्कै मोड लिएर त्यो भयो। यो मेरो डक्टर बन्ने अथवा चाहिँ भनौँ क्यारेक्टर वाइज हरेक कुरा देखिने त मेरो कलाकारको हिसाबले रहर नै हो, तर विशेष त आफू डक्टर पढ्न आएको, डक्टर बन्न आएको भएर डक्टरप्रति चाहिँ अलि लगाव छ र चाहिँ म देखेँ कि देखिनँ भन्ने मात्रै हो।
शिशिर भण्डारीको धरातल सिनेमाले तय गरेको हो। हिजो मिडियामा आइसकेपछि शिशिर भण्डारी सिनेमाबाट चाहिँ एउटा कमेडी आर्टिस्ट रूपमा आएको हो। तर आजकल सिनेमा खेल्न झ्याउ लाग्छ भनेर अहिले भर्खरै सुन्न पाइयो कि साँच्चै झ्याउ लागेको हो? अब के म्युजिक भिडियोले नै शिशिर भण्डारीलाई पाल्ने भयो?
अब त्यसरी पनि नबुझौँ। अब नर्मल्ली मैले चाहिँ हजुरहरूसँग आफ्नो दाजुभाइ जसरी इन्टरेक्ट गर्दाखेरि त्यो डेजको हिसाबले चाहिँ अलिक बढी लेन्दी र चाहिँ कामको हिसाबले चाहिँ सिनेमा चाहिँ लामो हुन्छ भन्ने कुराहरू। अब जस्तै मैले साङ्लोमा चाहिँ मेरो दुई सिन थियो, तर पनि त्यसमा एकदमै एडमायर गर्नुभयो अडियन्सले। त्यो एउटा मैले दुई दिन दिएर चाहिँ अभिनय गरेँ त्यो फिल्ममा। भनेपछि गेस्ट रोलको अथवा चाहिँ अन्य धेरै साना साना रोल पनि खेलिरहेको छु भनेपछि सिनेमा झ्याउै लाग्ने झन्झटै लाग्ने भन्ने कुरा त रहेन। तैपनि चाहिँ अब अहिले गरेका फिल्महरू पनि जस्तो होडबाजी भन्ने फिल्ममा, त्यसपछि चुरीफुरी भन्ने फिल्ममा पनि महत्त्वपूर्ण क्यारेक्टर, तर 15-20 दिन खटिनुपर्ने क्यारेक्टर थियो त्यसमा मैले त्यसरी चाहिँ अभिनय पनि गरेँ। भनिरहँदाखेरि समय पनि हुँदो रहेछ एउटा समय चाहिँ, यो समय चाहिँ अति नै व्यस्त छु भन्दाखेरि चाहिँ अब नगर्ने। इभन भुवन दिदीलाई सरी भन्छु, भुवन दिदीको मुभी साइनोबाट पनि मलाई अफर आएको थियो, रमेश सरले मलाई कल गर्नुभएको थियो, यो अगाडिको समयको कुरा हो। त्यति बेला म ठ्याक्कै सामाजिक काममा एकदमै लागिरहेको बेलामा 30 दिन जस्तो निकाल्नुपर्छ है, एक महिना जस्तो भनिरहँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ मैले गर्न नसक्ने कन्डिसनै बनेको थियो। अब अहिले आएर दिदीसँग जोडिन पाएँ, त्यो एकदम खुसी लाग्यो।
तपाईँको परिचय त कलाकार हो नि त, तपाईँ खास आजकल पैसाको पछि लागेको हो कि यो खास तपाईँ सामाजिक अभियन्ता हो कि नायक हो कि पत्रकार हो कि अथवा चाहिँ अब म्युजिक भिडियो मात्रै पैसाको पछि लागेको हो कि बुझ्न सक्छ?
होइन, म्युजिक भिडियो खेल्नु भनेको त मेरो लागि फेरि पैसा उडाउनु हो। मैले आफैले इन्भेस्ट गरेर म्युजिक भिडियो बनाउनु भनेको त मेरो लागि चाहिँ त्यो पैसा खर्च गर्नु हो, मेरो प्यासन पुरा गर्नु हो, तर पैसा चाहिँ जानु हो। किन भन्दाखेरि म्युजिक भिडियोले तपाईँले हेर्नु होला, कसैले पनि भयङ्कर रिटर्न दियो धनी भयो भन्ने कोही पनि छैन यहाँ, होइन? इभन मेरो केसमा पनि त्यो छैन। फोटो फिल्ममा करोड क्लब गए पनि मैले त्यो अघिल्लो भिडियोमा 4 लाख इन्भेस्ट गरेको छु, मेरो 4 लाख रिटर्न छैन। त्यो बेला त्यो लकडाउनको पिरियडमा भिडियो आइरहँदा तपाईँले पनि त्यो बुझ्न सक्नुहुन्छ। अब तर पैसाको पछि लाग्यो भन्ने होइन, यो त कलाकारिताको हिसाबले त मैले आफूले हरेक क्यारेक्टर बहन गर्नुपर्छ भन्ने मेरो एउटा स्वभावले गर्दाखेरि मात्रै हो। तर अब कहिलेकाहीँ कसो पैसा पनि हेर्नुपर्ने रहेछ, किन पैसा नभए त फेरि जीवन पनि चल्दैन, होइन? पैसातिर पनि झुकाव राख्नै पर्ने छ, समयले त्यो बताइहाल्छ। तर फिल्मलाई माया मारेको भन्ने चाहिँ होइन, म फिल्म अझै पनि गर्छु, अझै गर्छु, तर मलाई अब त्यति साह्रो फिल्मबाट अफर पनि आउँदैन। अब नगरिरह भएर पनि होला पछिल्लो समय, अब यसले गर्न छोड्यो भन्ने खालको हजुरले भने जस्तै त्यो पनि होला। तर अफर आएमा राम्रोहरू म पक्कै पनि गर्नेछु।
के अरे यहाँ डक्टर हुनुभएको छ, बिरामी पनि गर्नुभएको छ, ठिकै छ। एकताका बिरामीहरूका, पीडितहरूका, सबैका चाहिँ गरिबका भगवान् भनेर सुनेर धेरै हेर्न सुन्न पाइयो, देख्न पाइयो। केही यस्ता काम गर्नेहरूले चाहिँ ठगीका आरोप पनि खेप्नु पर्यो। आजकल गरिबका भगवान् त्यो गरिबका सेवाबाट हराएको छ, खास कारण के रहेछ? के पुग्यो हो त्यो चाहिँ?
होइन, म त्यही त मैले भने यो अध्याय चाहिँ मेरो लाइफमा अलिकति फोटो फिल्ममाले दिएको व्यस्तता हो यो म्युजिकल फिल्डमा। अब मैले आफ्नो लाइफलाई कहिले पनि चाहिँ हुन्छ नि एउटै उमा राखिनँ, म केही न केही प्रयोगहरू गरिरहेकै हुन्छु। त्यो भनेको अब मैले सामाजिक काम नगरिरहँदा धेरै पीडितहरूलाई गाह्रो भएको छ। किन भन्दाखेरि हामीले उठाउने बेलामा जति बेला चाहिँ हरेक दिन जस्तो चाहिँ एउटा कन्टेन्ट हाल्थ्यौँ सामाजिक केसका, तर अहिले चाहिँ अलिक कम भएको छ। इभन अहिले पनि म अब काभ्रेको एउटा चाहिँ पीडितहरूको केस अहिले पनि मैले हिजो भर्खरै चाहिँ भिडियो हालेको छु। त्यस्तै गरी मेरो ब्याकअप भिडियोहरू अझै पीडितहरूको भिडियो अझै पनि छन्। भनेको त्यो समय ब्यालेन्स गर्दाखेरि कहिलेकाहीँ चाहिँ एउटै मान्छेले त्यही काम गरिरहन नसक्दो पनि रहेछ। किन भन्दाखेरि त्यो त्यही जुनुनको साथमा, त्यही ऊर्जाको साथमा
तपाईँ भिडियो त असल गरेको त होइन सामाजिक काम, म्युजिक भिडियो यस्तो त।
होइन हो, त्यो पनि हुनसक्छ, त्यो पनि होला। मैले अब यता पनि टाइम दिनुपर्छ, कलाकारितामा पनि मर्नुहुन्न भन्ने कुराले पनि कुरा आयो त्यहाँ। त्यसपछि चाहिँ यो एउटै खालको हरेक सधैँ एउटै किसिमको काम गर्न मेरो स्वभावले नदिएको पनि हुनसक्छ, तर काम म गरि नै रहेको हुन्छु। इभन अहिले पनि मलाई पचासौँ पीडितहरूको कल अहिले मलाई आइरहेको हुन्छ फोन, होइन? उहाँहरूको पीडा सुन्छु, व्यथा सुन्छु, कतिलाई भनेर मात्रै सम्झाउनु केस पनि हुन्छ। तर
तपाईँले राम्रो काम गर्नुभएको छ, हामीलाई अत्यन्तै खुसी लाग्छ, गर्व पनि लाग्छ। तर आफैले आफूलाई भगवान् घोषणा गर्नु चाहिँ राम्रो हो त।
ए होइन, मैले भगवान् त मैले भनिनँ होला, होइन, मलाई अरूले भन्नुभयो होला, मैले चाहिँ भनिनँ।
केही भिडियोमा सुन्न पाइएको छ।
तर मैले भन्नेहरूलाई पनि मुख थुनिनँ, कमेन्ट पनि आयो त्यस्तो, मैले पनि हेर्छु। अब त्यो भनिरहँदाखेरि मलाई खुसीले भयङ्कर भएर म उफ्रेर हिँडेको पनि छैन। जसरी चाहिँ दाजुभाइ दिदीबहिनीहरू पत्रकार साथीभाइहरू छ नि, मेरो उत्तिकै उत्तम रिलेसनै छ, रेस्पेक्ट दिनेलाई रेस्पेक्ट दिइरहेको छु, होइन? त्यो भनेको एउटा समय जसको पनि आउँछ, जति बेला चाहिँ मान्छे हाइटमा पुगेको जस्तो लाग्छ एकदमै चर्चामा, र खस्किने बेला पनि आउँछ, सिद्धिने बेला पनि आउँछ, उकासिने बेला पनि आउँछ। हरेक समयलाई भोग्नको लागि, खेप्नको लागि मान्छे तयार हुनुपर्छ। त्यसको लागि म तयार पनि छु र चाहिँ आफूलाई मजबुत बनाउनको लागि, आफूलाई चर्चामा ल्याउनको लागि अथवा आफ्नो कामहरू गरिरहनको लागि पनि तयार छु, एक्टिभ पनि छु।
शिशिरजीलाई अभिनय साथसाथै सामाजिक अभियानमा पहिलाको अवस्था देख्न पाइयो, सुरु ताराजीतिर गएँ।
हस्, thank you, thank you दाइ।
ताराजी चाहिँ अब यहाँको पेसा चाहिँ निर्देशन हुन्छ कि अथवा चाहिँ गीत लेखन हुन्छ?
यस्तो क्वेसन गर्नु
होइन, मेरो त लेखन नै हो नि सर।
के आजकल सबैजना गीतकारहरू भिडियो निर्देशनमा आइरहेछन्, भिडियोहरूलाई पैसा दिन नसक्ने अवस्था भएर के?
सरी, एकपटक फेरि भन्नु।
फेरि
यहाँ पनि निर्देशनमा आउनुभयो, अभिनय पनि गर्नुभयो, एउटा नायिका काम खोज्नु, एउटा निर्देशक काम खोजिदिनु भयो, अथवा त्यो यहाँ त खास गीतकार भनेर परिचयले चिनाएर राम्रो गर्नुभएको छ।
हजुर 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 हजुर।
तर सबै एकैचोटि हात हाल्नु कारण चाहिँ आर्थिक अभाव हो कि आर्थिक घटाउनु खोज्नु भएको के हो खास कारण?
त्यस्तो त होइन सर, अब कुनै कुनै उसमा चाहिँ राम्रो गीतमा आफैलाई गरौँ गरौँ भन्ने, आफै गरौँ कि भन्ने हुन्छ होइन। राम्रो गीतहरूमा चाहिँ अब अरूलाई नदिउँ आफै गरौँ न त, सक्छु कि सक्दिनँ भनेर पहिला एक दुईवटा प्रयास गरेको, सक्छु कि जस्तो लागेर हो। अब यो निर्देशनमा चाहिँ अब आफ्नो अरू भिडियोहरू हुँदै जाँदाखेरि अनि सक्छु कि जस्तो लागेर अब रहर पनि लाग्यो। अनि अब पहिलोपटक हेरौँ न त कस्तो हुन्छ, अब राम्रै भयो भने ठिक छ, यसलाई अगाडि बढाउँला, अब रुचाइदिनु भयो सबैले भने, नभए अब ठिकै छ, लेखन त आफ्नो छँदैछ भनेर हो सर। अनि होइन, त्यस्तो भन्न खोजेको होइन, भन्न खोजेको अब आफ्नो धार हुन्छ नि त।
भनेपछि राम्रो गीत चाहिँ आफू गरे, नराम्रो गीत चाहिँ
म अब आधुनिक बेसतिरको मलाई अब त्यो मनपर्छ होइन, सबै गीत उसमा सबै राम्रो हुन्छ, तैपनि अब कसैलाई मलाई मन परेको हजुरलाई मन नपर्न सक्छ, अरूलाई मन परेको मलाई मन नपर्न सक्छ। मलाई चाहिँ अब मै जुनले आफूलाई आफ्नो शब्दमा म्युजिकले जुनले छछ त्यो चाहिँ आफै गरौँ भन्ने लोभ लाग्छ, त्यही हो।
मैले नबुझेको मोडल बन्नु भएको छ, पढ्नुपर्ने बाध्यता थियो कि अथवा रहर पुरा गरेको हो कि अथवा
हजुर। होइन होइन होइन, रहर गीत म आफ्नो गीत मलाई अब म्युजिक भएर आउँदाखेरि अब उहाँ गएर सुरेश सरले एकदमै मिठो, मैले जुन शब्द पठाएँ उहाँले मैले सोचेभन्दा मिठो आयो कि अब सङ्गीत, अन्त मन छोयो सुन्ने बित्तिकै। र मैले एकपटक त्यो स्थायी मात्रै सुन्दा ओके गरेको यो, अनि त्यो गीत अरूलाई दिन मनै लागेन, आफै गर्छु भनेर गरेको।
त्यसमा के चाहिँ गर्न गाह्रो भयो त? गीत लेख्न गाह्रो भयो कि मोडल बन्नु गाह्रो भयो कि निर्देशन गर्न गाह्रो भयो?
होइन, लेख्न चाहिँ गाह्रो लाग्दैन सर मलाई। लेख्न त अब अटोमेटिक म बसिरहेको बेला मलाई अब एकछिन गर्ने भने त्यहाँभित्र बस्यो अथवा यहाँ मान्छेको मास होस् के होस्, लेख्न चाहिँ आफै सरर आइरहेको हुन्छ होइन, त्यस्तो लेख्न गाह्रो हुँदैन। गाह्रो त अब मोडलिङ र रिएक्सनमा गाह्रो नि त अब धेरै डर लागेको थियो, तर उहाँ दिजूले आशीर्वाद दिइस्यो। सुरुमा उहाँको आशीर्वाद लिन गएको म, उहाँको आशीर्वाद लिएर यतिसम्म कि म त घरमा पनि सुरुमा अब अहिले सक्दिनौ पछि गर भनिसिन्छ कि भनेर घरमा पनि नभनिकन सुट गरेर गएपछि बेलुका भनेको मैले आफैले गरेँ भनेर। अनि
यो गीत हेर्दाखेरि र भिडियो हेर्दाखेरि यहाँको पुरानो अनुभवलाई उतार्न खोज्नु भएको जस्तो छ। यो भोगाइ त्यस्तो डक्टरले कुनै पिछा गराएको थियो कुनै समय?
त्यस्तो होइन सर, के पनि होइन। अनि
होइन
होइन होइन,
पर्न गयो, कथामा
कथा हो,
समय गयो त, समय गयो,
पर्न गयो।
भन्न नमिल्ने हो।
होइन होइन त्यस्तो होइन।
सबै व्यक्तिगत कुरा अनि कहाँ सोध्न पाइयो त नि सर।
ल ल
एकजना महिला नेपालको प्रथम नायिका भएर महिलाको भिडियो खेल्नु भएको छ, महिला निर्देशक। यहाँ पनि भर्खर पछिल्लो समय विभिन्न भिडियोमा पनि देख्न थालिएको छ। भिडियोमा यहाँ नदेखिने मान्छे, देखिरहने मान्छे।
हजुर,
कस्तो भइरहेछ काम, कस्तो लाग्यो?
यो पलपलमा चाहिँ अब एउटा कुरा चाहिँ हाम्रो बहिनी चाहिँ यो हाम्रो चन्द्र विनायकमै भएको हुनाले उहाँले एउटा आमाको रोल छ दिजु, एउटा खेलिदिनुहुन्छ कि भन्नुभयो, मैले नाइ भन्न सकिनँ र गएँ। तर उहाँले निर्देशन गर्नुभयो नि, अनि मैले पनि यसो मनमा सम्झेँ, आउनु त आउने रहेछ यो बहिनीलाई त निर्देशन गर्न आउने रहेछ भन्ने जस्तो लाग्यो। तर अहिले यो भिडियो हेर्दाखेरि चाहिँ नयाँले गरे जस्तो लाग्दैन, एक दुईवटा दुई तिनवटा गरिसके जस्तो लाग्छ उहाँको यो हेर्दाखेरि चाहिँ।
Thank you,
त्यस कारणले मलाई रमाइलो पनि लाग्यो है।
thank you दिजु।
जस्तो शिशिर भाइसँग खेल्ने मौका पाएँ, त्यसो राम्रो राम्रो लाग्यो।
ए दिदी
अरू के र भन्नु डब्बु भाइ, अरू
हजुरलाई चाहिँ कहिले डाइरेक्सन गर्ने चाहना भएन, हजुरलाई निर्देशन गर्ने चाहना भएन?
के हजुर? निर्देशन गर्ने चाहिँ चाहना भएन। अब त्यो चाहिँ अब यो उमेरमा आएर के निर्देशन गर्ने, अब कुन बेला छ निर्देशन गर्ने? अब झन् अहिले फिल्मै बन्दैन, निर्देशन गरौँ भने पनि अब झन् अब फेरि लकडाउन होला जस्तो छ कुरा सुनेको छु है। झन् पहिले त धरासल भइसक्यो। अब यो अब एक दुईवटा अहिले फ्लोरमा गइरहेको छ क्यारे फिल्महरू, कहाँ कहाँ बाहिर गएको छ, त्यो पनि के हुन्छ भने थाहा छैन। अब निर्देशन गर्ने चाहिँ छैन भाइ, मेरो अरू यो चाहना छैन।
ताराजीले के सल्लाह दिनुहुन्छ? एकदम लेखनसँगै निर्देशन अगाडि बढ्नु भन्नुहुन्छ कि के भन्नुहुन्छ
कसलाई तारा बहिनीलाई चाहिँ म अब लेखन त उहाँको पहिलेदेखि लेखेको हो, निर्देशन पनि अब अर्काले गर्छु भनेको कुरो नै नगर त भन्नु म सक्दिनँ है।
उहाँलाई?
तर पनि के धेरै कुरामा हात हाल्यो भने चाहिँ अलिकति केही हुनसक्छ कि भनेर दुई तिनवटा म धेरै भएन। तर मोडलिङ चाहिँ मैले के भने भने उहाँको अनुहार हेरेर सायद अफर आउन सक्छ कि मैले भनेको हो है, त्यो त उहाँको इच्छा हो। तर निर्देशन अब यो पनि गर, ऊ पनि तिन चार ठाउँमा हात चाहिँ नहाल्नु, दुई तिन एक दुई एक ठाउँमा दुई ठाउँमा मात्रै हात हाल्नु, त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
गैरे सुरेश सर, यहाँको गीतमाथिको भिडियो स्वर सबै चिज कतिको न्याय भयो जस्तो लागिरहेको छ?
होइन, सङ्गीतकार भने सबैभन्दा पर्दा पछाडिको, गीतकार र सङ्गीतकार भने सबैभन्दा पर्दा पछाडिको हो, जस नपाउने टोली हो होइन। तर ताराजीले सङ्गीत रुचाएर रेकर्ड गरेर देशको एकदम हट केक हाम्रो शिशिर जस्तो मान्छे र देशको सबैभन्दा सिनियर होइन हाम्रो आदरणीय व्यक्तित्वज्यूलाई चाहिँ भिडियोमा खेलाइदिनु भएको छ। त्यो भनेको मलाई प्रमोट गरे जस्तो लाग्छ। यति धेरै प्रमोट हुँदा पनि चित्त दुखाउनु भने त त्यो एकदम गालपारा हो होइन। मलाई चाहिँ त्यहाँभन्दा ठुलो न्याय हुँदैन। अब बाँकी कुरा त्यसको इफेक्टिभनेस, त्यसको प्रभाव कस्तो हुन्छ त्यो त हेर्ने मान्छे सुन्ने मान्छेहरूले गर्ने कुरा हो।
ताराजीलाई फेरि म क्वेसन गरेँ, सेटमा जाँदाखेरि एउटा डिरेक्टर भएको हिसाबले आफू खटिया छ, त्यसमा अभिनय पनि गर्नु परेको छ। शिशिर जस्तो अहिलेको व्यस्त हटकेक नायकलाई डिरेक्सन गर्नुपर्ने छ, उहाँ जस्तो सिनियरसँग काम गर्नु परेको छ, कतिको प्रेसर, कतिको नर्भस भइदो रहेछ त्यो टाइम?
एकदमै सर, सुरुमा त धेरै गाह्रो भयो नि। अनि अब स्क्रिनमा पनि आफै, निर्देशनमा पनि आफै, तर एकदमै अब शिशिर सरले पनि धेरै हेल्प गर्नुभयो, एकदमै सहज लाग्यो उहाँसँग सहकार्य मलाई। अनि दिजूलाई त अब कसरी भन्ने, मलाई अब मैले एउटा आमाको उसमा हेरेको थिएँ, तैपनि अब त्यहाँ गएर भन्न त अब आफूले खोजेको फिल नआए त भन्नु पऱ्यो। अब कसरी भन्ने भन्दा दिजूले अनि के भन्छ भने यहाँ तिमी डिरेक्टर हो, म हो, तिमीले भन्न सक्छौ भन्छ र अनि अलि मलाई हौसला बढ्यो उहाँले त्यसो भनेपछि। अनि त्यही अनुसार मैले गरेँ, मैले गरे अनुसार नै उहाँ दुवैजनाले एकदमै सहयोग गरिदिनु भयो मलाई। अनि एकदमै खुसी लाग्यो, अनि मलाई सजिलो भएपछि चाहिँ अनि
कुनै त्यस्तो रमाइलो अनुभव अविस्मरणीय छ यो सिनेमामा?
प्याज खाँदाको
यसमा त्यो प्याज खाने सिक्वेन्स थियो एउटा,
है।
त्यो अनि मेन त स्याउ खाने चाहिँ थियो होइन। अनि मैले त्यो खाना चाहिँ खाइनँ, खाना खाएको थिइनँ, तरकारीहरू मात्रै खाएको थिएँ। अनि खाना किन नखाएको भन्दै हुनुहुन्थ्यो दिदीले, म चाहिँ रोटी खान्छु दिदी, यहाँ रोटी रहन्छ भन्ने। अनि त्यसपछि त्यो सिक्वेन्स वाइज चाहिँ 3-4वटा स्याउ चाहिँ मैले टोक्नुपर्ने भयो क्या, कट गराएको छ फेरि टोकाएको छ त्यो सिक्वेन्स मिलाउनको लागि। अनि ए भात नखाएको त यस कारण रहेछ भनेर दिदीले, भात नखाएको त यो भएर पो रहेछ भनेर भन्नु। अनि त्यसपछि त्यति बेला प्याज खाने, अनि त्यो पानीमा भिज्नेवाला सिक्वेन्स, त्यहाँनिर हामीले खासमा कुकुर बाँधेका थियौँ, साइडमा कुकुरलाई भिजाइरहेको देखाउने भनेर पछि बाँधेर त्यो कुकुर आक्रामक रहेछ, पछि गयो त्यो कुकुर, त्यो के के भाँचेरै गयो।
रमाइलो पल पल पनि हो त्यो पल,
त्यो रमाइलो रमाइलो कुराहरू छ।
रमाइलो पल।
आँसु आयो प्याज खाँदा खाँदा।
प्यास। अनि अरू केही छ भाइहरूले उता
केही क्वेसन चाहिँ याद छ?
भनौँ भनौँ
के यो गाना चाहिँ मैले अब प्रताप भाइले मारिहाल्छन् मलाई यसरी अब गाउन थाल्यो भने, किन भन्दाखेरि फेरि लिपसिङ पनि गराएको छैन गीत, मलाई त्यति साह्रो कण्ठ पनि छैन यो गीत, त्यो एक्ट मात्रै गरे हुनाले गीत त सुने मैले, तर त्यो के भन्छ यो गीतले, पल पल
पल पल तिम्रो यादले सताउने हो घरिघरि, आयो आयो जस्तो लाग्छ तिमी हेर्न थाल्छौ वरिपरि।
छोए जस्तो वरिपरि, पल पल तिम्रो यादले सताउने भो घरि घरि, आए जस्तो लाग्छ
हजुरले साथ दिनुभयो।
तिमी
आयो जस्तै लाग्छ तिमी, हेर्न थाल्छु वरिपरि, पल पल तिम्रो यादले सताउने भो घरि घरि।
ल अब गीत पनि गाउनुपर्छ।
भयो,
पक्ष गरिदिनु।
बिस्तारै बिस्तारै बुम चल्छ है, बिस्तारै
पक्ष।
बिस्तारै बिस्तारै बिस्तारै।
बिस्तारै बुम। सबै क्यामेरा कलेक्ट गऱ्यो भने त करोडै नाग्छ।